म नेपाली सेनाको जनरल पदबाट रिटायर भएको अवकाश प्राप्त मेजर जनरल भरत खड्का। अहिले मेरो घर चाहिँ सुनाल हो। म क्षेत्र नम्बर 1बाट सङ्घको प्रतिनिधि सभा सदस्यमा मेरो मनोनयन दर्ता गरेको छ। आज म यो प्रदेश प्रतिनिधिमा किन आउनु पर्यो भन्ने कुरामा चाहिँ नि अहिले देशमा भएको विसङ्गति र विकृतिलाई सङ्गति बनाउनको लागि, देश सुहाउँदो बनाउनको लागि, यसलाई परिवर्तन गर्नलाई र भइरहेको देशमा जुन
मेरो व्यक्तिगत परिचय दिनुपर्दा म चाङ्गुनारायण नगरपालिका वडा नम्बर 4 निवासी राजु कुइकेल, राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कमिटी उपाध्यक्ष एवं प्रशिक्षण विभाग प्रमुख छु अहिले। र पार्टीले मलाई हलो चिन्ह लिएर निर्वाचनमा प्रस्तुत गरेको छ। मेरो प्रदेश क्षेत्र नम्बर 1 प्रदेश कबाट मेरो उम्मेदवारी हो। र वास्तविक भन्नुपर्दा यो पृथ्वीनारायण शाहले आर्जेको देश, जङ्गबहादुरले जङ्गे पिरलले सुरक्षा गरेको देश, महेन्द्र सरकारले विकासको पथमा उडाएको देश, बहुदलको नाममा, स्वतन्त्रताको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा र गणतन्त्रको नाममा जुन 32 वर्ष देशलाई अनुनयको बन्दी बनाएर राखियो, जनताको चाहना विपरीत हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षतामा परिणत गरियो। 250 वर्षसम्म स्थापित भएको र 104 वर्ष शासन गर्दा पनि राणा शासनले पनि हटाउन नसकेको राज संस्थालाई विदेशीको चलखेलबाट विस्थापित काम गर्न खोजियो। त्यसको विरुद्धमा र वर्तमान संविधानमा रहेका केही कुराहरू संशोधन गर्नको लागि र यो राष्ट्र बचाउनको लागि र यो राष्ट्रलाई विश्वको चलखेलबाट मुक्ति दिलाउनको लागि र हिन्दू राज्यलाई पुनर्स्थापित गर्दै, राज संस्थालाई पुनर्स्थापित गर्दै यो देशलाई पुनः एकपटक आम नेपालीको मुलुक हो। एउटा गीत पनि छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने, जुन देश बचाउ अभियान अन्तर्राष्ट्रिय चलखेल बढ्दै गएको छ। देशको हालत अर्थतन्त्रको हिसाबले हेर्ने भने श्रीलङ्काको स्तरमा पुगेको छ र जुन एमसिसी पास गरिसके पछाडि देश असुरक्षित अवस्थामा भोलि युक्रेन हुनुबाट बचाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यिनै 5वटा माग लिएर हामी उपस्थित भएका छौँ र हलो चिन्हमा मतदान गरेर देश बचाउने अभियानमा आम नेपाली नागरिकले सहयोग गर्नेछ भन्ने आत्मविश्वास लिएको छु। धन्यवाद। जय राष्ट्रवाद।